त्रिपुरेश्वरमा एकजनालाई बाइकको ह्यान्डल लक लागेको भएकोमा चाहिँ आत्मदाह गर्ने प्रयास गरेर अस्पताल लगेको छ। के छ यो विषयमा तपाईँको धारणा?
महानगरले यो तरिकाले जुन तरिकाले गरिरहेको छ, पहिला महानगरले फुत्पा घटायो हैन। एउटा मान्छेलाई पार्किङ छैन नेपालमा, पार्किङको लागि यहाँ बाइक राखेर 1 किलोमिटर हिँडेर गएर पसलमा जानुपर्छ। त्यो पहिला सुरु महानगरले पार्किङको व्यवस्था गरोस्, पार्किङको लागि ठाउँ छुट्याओस् होइन। पार्किङको लागि जबसम्म पार्किङ छुट्टिन्न तबसम्म हामी पनि बाइक चलाएर लिएर गएर पसलकै अगाडि राखेर काम गर्छौँ। त्यसरी आएर लक लगाउने हो। एउटा मान्छेलाई लक लगाएर 10,000 फाइन 15,000 फाइन गरेर महानगरले जब भन्यो, त्यो मान्छे 10,000 तिर्ने योग्य थिएन होला। जबरजस्ती गरिसकेपछि त उसले आत्महत्या प्रयास गर्यो। सरकारले गरेको नीति नियम यो अहिले नै सच्याउनुपर्छ। महानगरले यो तरिकाको आतङ्क अहिले नै बन्द गर्नुपर्छ र सरकारले जतिपय त्यो मान्छेलाई के के भएको छ सबै सरकारले बेहोर्नुपर्छ। किनकि अबदेखि यस्तो तरिकाले आत्मदाह गर्ने स्थिति सरकारले कसरी कन्ट्रोल गर्न सक्छ, त्यो कन्ट्रोल गर्नुपर्छ।
यो सरकारकै तर्फबाट भएको हो यो घटना हो नि?
सरकारले नीति नियम बनाउने हो। महानगर पनि सरकारको एउटा हिस्सा हो। सरकारले नीति नियम बनाइसकेपछि यो गरेको सरकारले नै हो र यो सरकारले नै बेहोर्नुपर्छ। र यो जुन तरिकाको मान्छेलाई आत्मदाह गर्न प्रयास गरेछ, सेकेन्ड टाइमदेखि यो आत्मदाह नहुने तरिकाको कानुन लिएर आउनुपर्छ।
जस्तो यो कैलालीको हिजो घटना भएको थियो कि, एउटा घटना भन्दा नि एउटा विचार राखेका थिए विद्यार्थी सामु, एउटा डिएसपी हुनुहुन्छ एकजना, उहाँले चाहिँ के भन्नुभयो भने हामी बालेन सरकारका प्रहरी होइनौँ, नेपाल प्रहरीका प्रहरी हौँ भनेर भन्नुभएको थियो। तर त्यति भन्दैमा अहिले उहाँलाई चाहिँ यता जिल्लाबाट हेड अफिसमा तानेर स्पष्टीकरण गरियो, तर उहाँको ठाउँमा अर्को डिएसपी पुऱ्याइयो।
काठमाडौँ बोलाएर सोधपुछ गरियो।
यो तपाईँलाई के लाग्छ हौ? यस्तो साँच्चै बालेन सरकारका प्रहरी हुन् कि नेपाल प्रहरी हुन्, नेपाल सरकारका प्रहरी हुन्?
यो दुई तिहाईको दम्ब हो, यो दुई तिहाईको सरकारको दम्ब हो होइन। एउटा प्रहरीले लोकसेवा दिएर आएको हुन्छ, एउटा प्रहरी जहिले पनि स्वतन्त्र हुनुपर्छ। यो सरकारले प्रहरीलाई चलाइराखेको छ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले आफ्नो ज्यानको बाजी थापेर अनुसन्धान गर्छ, तर क्रेडिट कसले पाउँछ? गृहमन्त्रीले पाउँछ। यो नितान्त नेपाल सरकारको प्रहरी स्वतन्त्र हुनुपर्छ। किनकि हामी जेलमा बस्दाखेरि सुदन गुरुङ आएर थर्काउनु भएको थियो त्यतिखेर, त्यो त दुई तिहाईको दम्ब हो नि त। त्यही भएर प्रहरी स्वतन्त्र हुनुपर्छ। हामी उहाँको पक्षमा छौँ, किनकि उहाँलाई सरुवा गरियो, उहाँलाई स्पष्टीकरण मागियो, के कारणले स्वतन्त्र प्रहरी हुनुपर्छ भन्ने विद्यार्थीहरूलाई सिकाएर भोलिको दिनमा अरू प्रहरी हुँदाखेरि पनि हो हामी स्वतन्त्र तरिकाले कुरा गर्छ, हामीले केपी ओलीलाई समात्न सक्छौँ भने यदि बालेन शाहले रङ गर्छ भने बालेन शाहलाई पनि समात्न सक्छौँ भन्ने भन्नुभयो, त्यो त केही रङ होइन नि त। त्यही भएर प्रहरी स्वतन्त्र हुनुपर्छ, उहाँको पक्षमा जेनजी छ। किनकि भोलिको दिनमा नयाँ युगमा पनि नयाँ पुस्ता आउँदाखेरि पनि हामी स्वतन्त्र हौँ है, हामी कुनै पनि सरकारको चाकरी गरेर बस्दैनौँ है भन्ने चिजलाई प्रमोट गर्नुभएको छ। उहाँलाई स्वागत छ। उहाँलाई त्यसरी दुई तिहाईको दम्बले ट्रान्सफर गर्छ भने हामी त्यो दुई तिहाईको दम्बको सरकार ढलाउन सक्छौँ क्या। एउटा प्रहरीले स्वतन्त्र छु भन्न पाउँदैन, स्वतन्त्र हो, कुनै पनि पार्टीको म चाकरी होइन भन्न। यो यस्तै प्रहरी नेपालमा 10-20 जना हुन्छन् भने नेपालमा सबै भ्रष्टाचारहरू समाप्त हुन्छन्। 10-20 जना प्रहरी चाहियो यस्तै
अब जसरी सुकुम्बासीहरूलाई चाहिँ अहिले अव्यवस्थित ढङ्गले राखिएको छ, केही सुकुम्बासीहरूलाई चाहिँ खाना पनि दिएको छैन भन्ने कुरो छ होइन? साँच्चीकै यो सरकारले हेलचेक्राइ गर्न थालेको हो कि के हो? तपाईँहरूको धारणा के छ यसमा?
हो। यो सबै यो तरिकाको सुकुम्बासीलाई जति पनि पहिला सुरु के भने एउटा लोभ लालच दियो, हो हामी तिमीलाई जग्गा दिन्छौँ, हामी सुकुम्बासीलाई होइन हुकुमबासीलाई हो हामीले हटाएको भनेर मिडियाबाजी गर्यो। आज देखियो नि त सुकुम्बासीलाई 25,000 दिएर लखट्न खोजिरहेको छ। सरकार मोहन छ, सरकार खै बोलेको? यो कुरामा सरकार बोल्नुपर्छ। सरकारले नै पहिला सुरु आफूले नीति नियम नबनाइकन जबरजस्ती इगोको भरमा ल्याएर सुकुम्बासी हटाउने, अहिले सुकुम्बासीलाई व्यवस्थापन गर भनेर भन्दाखेरि खाना नदिने, 25,000 लिएर बाहिर लखट्ने, यो तरिकाको मानवीय जुन मानव अधिकारले पनि यो कुरा हेर्नुपर्छ। किनकि मान्छेलाई यसरी हानि गरिरहेको छ, दुईजना मरिसके, अब कतिजनाको रगत खान चाहन्छ सरकार? 72 जनाको रगत खाएर बनेको सरकार हो। अब दुईजना मरे, तिनजना आत्महत्या गरे, आज फेरि पानीमा हाम फालेको छन् अरे एउटा लेडिज यही सरकारको बारेमा है, त्यो कुरा आउँदै गर्ला भनेको सरकारले जनता मार्ने काम किन गरिराखेको छ? सरकारले सुकुम्बासीलाई पहिला सुरु त नीति नियम बनाउनु पर्यो। सुकुम्बासीलाई पहिला सुकुम्बासीको हामीले त के भन्थ्यौँ, रिसर्च गर, को को सुकुम्बासी छन्, को को हुकुमबासी छन्, उनीहरूलाई व्यवस्थापन गर्नको लागि के के चिज गर्नुपर्छ भनेर हामीले पहिले नै आवाज उठाइरहेको थियौँ। आज देखियो नि त। त्यही भएर सुकुम्बासीले पहिला चाहिँ घन्टी घन्टी भनेर भोट हाले, आज रुन परिराखेको छ। त्यही भएर म सुकुम्बासीहरूको हाम्रो जति सक्दो हाम्रो सहयोग गरिराखेका छौँ, सुकुम्बासीहरूलाई गएर भेटिराखेका छौँ, तर हामीले गरेर केही पनि हुँदैन। सरकारले यो नीति नियम बनाउनु पर्छ, सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ। यसरी मानवीय क्षति गराउन चाहन्छ भने सरकारले भोलिको दिन यो सरकार ढल्न पनि सक्छ। त्यही भएर सरकार अहिले नै सचेत होस्, सुकुम्बासीलाई व्यवस्थापन गरोस्, हो हुकुमबासीलाई छोडोस्, हामीलाई चाहना छैन। तर रियल सुकुम्बासीलाई सरकारको भरमा परेका थिए, सरकारले होटेलमा राख्छ, सरकारले खाना दिन्छ भनेर एउटा आश्वासन दियो, लास्टमा के गरियो, उनीहरूलाई लखटिराखेको छ। नेपालमा नेपाली बस्न नपाउने हो, नेपालमा नेपालीको हक छैन बस्नको लागि, घाँस बाँस कपासको हक सरकारले दिनुपर्ने होइन। आज सुकुम्बासीहरू पानी भिजिरहेछ, पानी परिरहेको छ, भिजिरहेछ, खानामा के हुन्छ, किरा पर्छ। गृहमन्त्रीको खानामा के अरे त्यो माछाको हड्डी काँडा पर्दाखेरि 3 लाख जरिवाना, अनि सुकुम्बासीको किरा पर्दाखेरि वास्तै छैन।
माछाको काँडा
सरकार बोल, बालेन सरकार तपाईँ बोल्नै पर्छ यो कुरामा। सुकुम्बासीको हितको लागि ज्यान फाल्ने रवि लामिछाने बोल्नै पर्छ, छाती छापेको होइन। त्यही भएर रवि लामिछाने बोल्नै पर्छ, सुदन गुरुङ यो कुरामा ध्यान दिनै पर्छ, किन सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ। हामी पनि सुकुम्बासीको साथमा छौँ। भोलि सुकुम्बासीलाई तलमाथि केही हुन्छ भने देशमा 23-24को भन्दा ठुलो आन्दोलन नेपालमा हुन्छ, किनकि नेपालमा नेपाली बस्ने हक छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले प्रधानमन्त्रीले गाँजा खाँदै गरेको कहाँ देख्नुभयो?
यो मैले चाहिँ सामाजिक सञ्जालमा एउटा फोटो देखिरहेको थिएँ, भिडियो देखिरहेको थिएँ, त्यो आधारमा बोलेको होइन। नत्र मैले त्यो मसँग फोटो पनि भएर तपाईँहरूले देखाइसकेको छु। अहिले तपाईँहरूले देखाउन बाध्यता छ भने त्यो सामाजिक सञ्जालमा भाइरल भइरहेछ होइन।
होइन, एआईको जमाना हो, एआई पनि हुनसक्छ, क्ल्यारिफाई नगरी बोल्ने तपाईँ।
त्यसो भए त मेरो बोलेको त्यो शब्द पनि एआई हो भनिदिनु न। अहिले त शेरबहादुर देउपाको घरमा पैसा चलेको एआई भनिदिने, यी प्रधानमन्त्री पनि एआई हुन् भनिदिनु न त तपाईँहरू।
ए तपाईँले बोलेको होइन, त्यो एआई हो। हो, तपाईँका चाहिँ श्रद्धेय नेताहरूले एआई भन्न तपाईँहरूलाई सिकाइसकेछन् होइन त?
त्यसो भए त्यो त तपाईँहरूबाट आइरहेछ त त्यो वर्डहरू। तपाईँले एआई भनिदिनु भयो, तपाईँ राष्ट्रको चौथो अङ्ग भएर तपाईँले एआई भनिदिनु भयो।
तपाईँले कहाँ देख्नुभयो त? अनि तपाईँलाई त्यो बनाएको भरमा तपाईँ भन्ने त्यसो हावा बोल्ने
त्यो फोटो मैले त्यो फोटो प्रुफको भरमा मैले त्यो देखाएँ नि तपाईँको, मैले हावा बोलेको छैन सर। तपाईँहरू यस्तो क्वेसन नगर्नुहोस् होइन।
तपाईँसँग के छ त्यो स्पष्टीकरण, प्रमाण के छ?
प्रमाण मसँग फोटो भिडियो छ भने नि त्यो अब पुरानो होस् त नयाँ होस्, त्यो मलाई आपत्तिको कुरा भएन। साथीले पठाएको भरमा मैले चाहिँ त्यो देखाएको हो। अरू तपाईँ यो क्वेसन भन्दा नि अरू ताजा क्वेसन सोध्नुहोस्, बुझ्नुभयो नि। हाम्रो साथीहरू कालापानी लिपुले गइरहेछन् होइन।
के भइरहेछ अपडेट दिनु न त।
राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरू अब भोलि मात्र पुग्छन् होइन। त्यो
कालापानी लिपुलेक गएर चाहिँ त्यहाँ के गर्ने, युद्ध लड्ने कि के गर्ने त त्यहाँ गएर?
युद्ध लड्नको लागि होइन, आफ्नो राष्ट्रको भूमिको लागि हो, राष्ट्रका हितका लागि हो, राष्ट्रको
लिपुलेक लिम्बियाधुरामा सबै चाहिँ भारतका संरचनाहरू, भारतका सरकारी सेवा सुविधाहरू सञ्चालनमा छन्। कसरी त्यो अब तपाईँहरूको दुई चारजनाको ग्रुपले त्यो सम्भव हुन्छ त भने?
हामी त्यहाँ चाहिँ गएको तपाईँको हामी त्यहाँका जनताका पीडाहरू हामी अब हामी हाम्रो काठमाडौँदेखि के पहल गर्न सक्छौँ भोलि त्यहाँ चाहिँ अब बालेन शाहको डोजर भनेको सुकुम्बासीमा होइन, नेपाली गरिब दुखी जनतामा होइन, अब दार्चुलामा चल्नुपर्छ, कालापानी लिपुलेक लिम्पियाधुरामा चल्नुपर्छ। त्यहाँ तुइनहरू छ, त्यो तुइनहरू नभएर अब त्यहाँ पक्की सडक बन्नुपर्छ, पक्की पुल बन्नुपर्छ भनेर हामीले त्यो भएर हामी त्यहाँ हाम्रा साथीहरूलाई त्यहाँ परिचालित गरेको। के हामी दुईजना लड्न जाने हो के अरे?
ए जेनजी पुग्ने बित्तिकै अब पक्की सडक बन्छ त? अनि जेनजी पुग्ने बित्तिकै पक्की सडक बन्छ त?
जेनजी पुगेपछि त एउटा मेसेज त जान्छ नि, सरकारलाई मेसेज जान्छ नि। हामी के सडक बनाउने के म इन्जिनियर हो? तपाईँ कस्तो क्वेसन सोध्नुहुन्छ?
म्यासेज नगए तपाईँहरू त्यहाँ चाहिँ रिल्स बनाएर मात्रै आउने होला फेरि होइन?
हामी रिल्स बनाउन जाने भए त हामी सामाजिक सञ्जालमा भाइरल हुनको लागि गर्ने भने त हामीसँग आइफोन छ, हामी आफै नकारात्मक प्रवृत्ति देखाएर पनि भाइरल हुन सक्छौँ सर। यस्तो क्वेसन नगर्नुहोस् तपाईँहरू।
त्यहाँ टिनगढका छाङरूपका जनता के भन्दैछन् भने हामीलाई काठमाडौँमा नगराउनु होला, तपाईँहरू होसियार, हामीलाई यहाँ गाह्रो हुन्छ भनिरहेको छ।
के भन्नुहुन्छ?
यस्तो छ, उहाँका त्यहाँका जनताको पीडा पनि थाहा छ। अब त्यहाँ भारतले रासन दिन्छ, चाइनाले शासन दिन्छ होइन, नेपाली जनताले दुःख दिने काम गर्छ भनिरहेछ।
होइन, राष्ट्रभक्तिले मात्रै चाहिँ पेट भरिन्छ त? त्यहाँको चाहिँ सबै सेवा सुविधा, त्यहाँको जिउने वातावरण नै भारतको हात छ।
तपाईँलाई म एउटा कुरा के भन्छु, तपाईँले बिहा गर्नुभयो, तपाईँले बिहा गरेर एउटा बच्चा जन्मिनु भने तपाईँकी बुढी पहिलो गएपछि त्यो बच्चा तपाईँको अधिकार हुन्छ क्या?
त्यो अहिले ललिपप दिए पनि त्यो उताको
त्यो बच्चालाई पाल्नु पर्ला नि त, अनि पालन पोषण त गर्नु पर्दैन।
त्यो अधिकार तपाईँको हुन्छ क्या सर, बुझ्नुभयो नि? त्यो भारतले अहिले जति जे गरे पनि त्यो त नेपाली भूमि हो नि, त्यो नेपाली भूमि होइन र तपाईँहरू यहाँ माइतीघरमा मात्रै क्यामेरा ठडाउने काम नगर्नु क्या।
बाटोसम्म खै नेपाल
तपाईँ पनि कालापानी लिपुलेक लिम्पियाधुरातिर क्यामेरा ठडाउने काम गर्नु क्या।
हाम्रा सीमामा पनि छन् रिपोर्टर, लिपुलेक लिम्बियाधुरामा पनि छन्।
को कहाँ छन् तपाईँहरू? कहिले जानुभयो? तपाईँ जानुभयो?
हाम्रा मिडियाका साथीहरू छैनन्, हामी पुग्नुपर्छ।
कहिले जानुभयो तपाईँहरू?
हेर्ने कथाले रिपोर्ट निकालेको होइन,
हेर्ने कथाले त्यो चाहिँ आफ्नो भ्युजको माध्यम मात्रै गर्नुभएको हो,
हाम्रै सञ्चार माध्यम होइन,
राष्ट्रिय
बुझ्नुभयो कि नै?
त्यो
जेनजी अभियानको केटाहरू
त्यो
हाम्रै सञ्चार माध्यम होइन।
छन्।
हामी हाम्रा साथीहरू गइरहेछन् त, हाम्रो राष्ट्रिय जेनजी नागरिक अभियानका साथीहरू गइरह।
काठमाडौँमा नआए तपाईँ माइतीघरमा गराएको कसले रेकर्ड गर्छ?
के भन्नुभयो तपाईँले?
काठमाडौँमा चाहिँ पत्रकार नभए तपाईँ माइतीघरमा उभिएको कसले रेकर्ड गर्छ?
यस्तो छ, तपाईँहरू हामीलाई भन्नुहुन्छ नि तपाईँ माइतीघरमा मात्रै, तपाईँहरू पनि जानु पर्यो, हामी पनि जान्छौँ। तपाईँले के, तपाईँ यो कालापानी लिपुलेक तपाईँको होइन, तपाईँ नेपाली होइन।
तपाईँ गएर चाहिँ मोदीले तपाईँलाई फिर्ता दिन्छ तपाईँ जमिन।
मोदीले होइन, हामीसँग प्रमाणका आधारमा हामी लड्छौँ, कूटनीतिक हिसाबका आधारमा लड्छौँ। 1816को सुगौली सन्धि छ, त्यो आधारमा बोल्छौँ नि हामी।
तपाईँको माइती
अब जेन्जी केटाहरू आए, अब फिर्ता दिनुपर्छ, यिनीहरूले मार्छन् भन्छन् होला होइन?
त्यो यति बुझ्नु कि जेन्जी केटाहरू आए मार्छन् भन्ने होइन क्या, हामी आफूमा राष्ट्र भक्ति देखाउने।
कूटनीतिक बल कहिलेदेखि भएको हो थाहा छ तपाईँलाई सीमाको विषयमा?
अब त्यो सीमाको विषयमा तपाईँको त्यहाँ अब विकास गर्नु पर्यो भन्ने कुरा हो। अब त्यहाँ बजेट छुटाउनु पर्यो, त्यहाँका जनतालाई घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो भन्ने हाम्रो त्यो धारणा हो।
बाटो शुद्ध पुगेको छैन नेपालबाट।
हो, पहिलो कुरो बाटो पुऱ्याउनु पर्यो भनेर हाम्रा साथीहरू हिँडेर गइरहेछन्। कति दिन भयो, दुई हप्ता भइसक्यो।
त्यो डोजर लिएर गइरहेछन् साथीहरूले अहिले।
हाम्रो साथीहरू भोलि मात्र काठमाडौँ पुग्छन्।
त्यहाँ कुटो कोदालो लगेर के खन्ने बाटो तपाईँहरू त्यहाँ गएर?
कुटो कोदालो त्यहाँ पुगेपछिमा तपाईँको त्यहाँ कुटो कोदालो लगेर जाने होइन, त्यहाँ सोच विचार विवेक लगेर त्यहाँका जनतालाई कसरी हामीले चाहिँ घाँस बाँस कपास पुर्याउन सक्छौँ, त्यहाँ रोड कसरी हामीले त्यहाँका जनतालाई शिक्षा दिन सक्छौँ भन्ने त्यो विषयमा पुग्ने हो। तपाईँको कुटो कोदालो बोकेर त आजभोलि खन्ने असारमा रोपाइँ गर्न जानुपर्छ।
कूटनीतिक बल के गर्नु? त्यो कूटनीतिक बल के गर्नुहुन्छ? तिनवटा कूटनीतिक बल भन्नुहोस् त।
हामी चाहिँ 1816को सुगौली सन्धिको आधारमा हामी चाहिँ भारतलाई चाहिँ मेसेज दिने काम गर्छौँ। र हिजो त्यो कालापानी लिपुलेक र लिम्पियाधुरा कसले बेचेको त्यस्तो
म्यासेज भनेको कस्तो म्यासेज? फोनबाट पठाउने म्यासेज?
मेसेज हामी सामाजिक सञ्जालबाट पनि दिन सक्छौँ, हामी त्यहाँ गएर प्रत्यक्ष रूपमा पनि दिन सक्छौँ।
त्यो गर्लफ्रेन्डलाई म्यासेज पठाए जस्तो हो र भने यो कूटनीतिक कुरा।
यो गर्लफ्रेन्डको कुरा नगर्नुहोस् न सर, यो कुरो एकातर्फ त तपाईँ गर्लफ्रेन्डतिर किन ल्याउनु भयो?
अनि म्यासेज कसरी पठाउनुहुन्छ त भन्नुहोस् न, त्यो म्यासेज कसरी पठाउने मोदीलाई?
हजुर,
सरकारले
हामी सरकारदेखि पठाउँछौँ, परराष्ट्र मन्त्री शिशिर खनाललाई हामी भन्न लाउँछौँ, हामी त्यहाँ पुग्छौँ।
सरकार त सबै काठमाडौँमा छ नि हो नि, काठमाडौँमै छ नि
के अरे काठमाडौँमा यो काठमाडौँ भनेको के हो तपाईँलाई थाहा छ, भनिदिनुहोस् त।
होइन?
काठमाडौँ भनेको के हो?
देशको मुख्य केन्द्र राजधानी होइन नेपालको,
काठमाडौँमा त प्रधानमन्त्री परराष्ट्र मन्त्री यहीँ छन् हो, उहाँहरूलाई त हामीले यहाँदेखि कान फुक्ने हो त, उहाँहरूलाई मेसेज पठाउने हो त सर।
सबै यहीँ छन्। अनि त्यहाँ लिपुले किन जानु पर्यो?
तपाईँ कस्तो क्वेसन सोध्नुहुन्छ?
म्यासेज त यहीँबाट पठाउन मिलेको नि
हामी पठाइरहेछौँ त, हामीले नपठा हो र?
हो।
त्यो भएर हाम्रो साथीहरू आफ्नो देश नदुखेमा भए त्यहाँ जान्छ।
तपाईँहरूको म्यासेज कहाँ लिपुलेकमा अड्क्यो कि कहाँ अड्क्यो त पुगेन रहेछ त भारतमा त।
भारतमा हाम्रो साथी चाहिँ तपाईँको नेटवर्कको कारणले पनि अलि त्यो धेरै टाढा छ क्या, बुझ्नुभयो नि।
नेट
हाम्रो साथीहरूको मोबाइलमा चाहिँ कुनै चार्ज पनि नहुन सक्छ, फोन पनि लागिरहेको छैन। अब भोलि आउँछ बाहना,
यो बाना बनाइदिए भयो है।
ए नेटवर्क नभएर तपाईँहरूको म्यासेज चाहिँ मोदीसम्म नपुगेको
तपाईँ बाहना
सरकारले त्यही गरेछ भने
हो।
अब पुग्ला नि, बिस्तारै पुग्ला नि। तपाईँ कस्तो क्वेसन गर्नुहुन्छ कि आज एउटा तपाईँ खाना खानु छ भनेपछिमा पहिला सुरुवात गर्नुपर्छ, त्यो पनि त्यसमा पनि विभिन्न खालको तरकारी बनाउनु पर्यो, भात पकाउनु पर्यो, आगो बाल्नु पर्यो, डाडु पुन्युले चलाउनु पर्यो, त्यो गर्नु पर्यो नि।
तपाईँ यहाँबाट अमेरिकामा एकै मिनटमा कुरा गर्न सकिन्छ, भारत त यहीँ हाम्रो छिमेकी सीमा जोडेको
यो
नेटवर्क छैन।
देश होइन त, कसरी पुगेन?
हामीले भनिरहेछौँ बारम्बार, हामीले हाम्रो देश कब्जा गर्नु भएको छ मोदी सरकारज्यू, तपाईँ हाम्रो देशलाई तुरुन्त फिर्ता गर्नु, नत्र तपाईँले फिर्ता गर्नु भएन भने नेपालका गोर्खाली सेना जति छन् हामी तिनलाई रिटर्न गर्छौँ। हामी आफ्नै देशमा बस्ने वातावरण सरकार समक्ष कुराहरू राखेर हामी फिर्ता गर्ने कुरा गर्छौँ नि। भारत कसरी बलवान छ किन
यही भएका सेनाहरू त इन्डियातिर जान लागिसक्यो, अनि तपाईँले उहाँबाट कहाँ ल्याउनुहुन्छ भने?
त्यो पल चार्नु पर्यो, सरकारले चाल्नु पर्यो। अब भारतको भूमि पनि नेपालले मिचेको छ भन्नु भएन।
यही भएका सेनाले
अब
सेना रिटर्न लिन चाहिँ तपाईँहरू के कसरी जानुहुन्छ लिन चाहिँ?
सीमातिर सीमा रक्षा गर्दै गरे छैनन्, सीमा रक्षा खोइ,
हामी सरकारसँग पहल गर्छौँ नि, हामी अन्य त्यो उहाँहरूलाई हाम्रै देशमा बस्ने सेवा सुविधा दिएपछि उहाँहरू आउनु हुँदैन।
सीमा रक्षाको फोटो
होइन, सबै सरकारबाट पहल गर्ने भएपछि किन जानु त्यत्रो खर्च गरेर लिपुलेक लिम्बियाधुरासम्म?
हामी आफ्नो राष्ट्रको लागि तपाईँहरू गएन भने चाहिँ फेरि तपाईँहरू यहीँ बोल्नुहुन्छ, तपाईँहरू जानुहुन्न भन्नुहुन्छ।
यहीँबाट नजिकै होइन त, 2 मिनटको बाटो, यो सिंहदरबार जानुहोस् न।
हाम्रा साथीहरू गइसकेपछि तपाईँहरू किन जानुभयो भने तपाईँहरू कस्तो ब्याउडो क्वेसन सोध्नुहुन्छ?